स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि पनि हजुरको सामु उपस्थित भइसके। मैले यो बन्दै गरेको हाइनेकको भाग 2 लिएको छु। आज भाग 1 मा मैले बुट्टा बसाल्ने तरिका सिकाएको छु। यो बॉर्डर मैले सिकाएको छैन भाग 1 मा, यो मैले क्रप टपमा सिकाएकै डिजाइन हो। त्यसैले भाग 1 मा मैले कति घर राखे अनि यहाँनिर बुट्टा कसरी बसाल्नुपर्छ भन्ने तरिका सिकाएको छु भने भाग 2 मा मैले काखी काट्ने तरिका सिकाउँदैछु। काखी काट्नलाई मैले धेरै लामो बनाएको छैन, यति नै बनाएर मैले काखी काट्दैछु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र यदि हजुरलाई भिडियो मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला। मैले यो ठिक 11 इन्च बनाएर यसको काखी काट्दैछु। यो यदि हजुरलाई लामो मनपर्छ भने लामो बनाउनुहोला। यो मैले धेरै लामो बनाउँदैन, यति 11 इन्च बनाएर काखी काट्दैछु। र यदि हजुरले यो बुट्टा बटारेको गर्न चाहनुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11, 11 चोटि बटारेर मैले यसको काखी काट्दैछु। काखी काट्ने बेला स्वेटरको या हाइनेकको यो अगाडि पछाडि सेम बुनाइ छ भने एकचोटि सुल्टो बुनाइमा कट्छ र एकचोटि उल्टो बुनाइमा कट्छ। म अहिले यसको उल्टो बुनाइमा काखी काट्दैछु। मैले 11 इन्च बनाइसकेपछि बल्ल काखी काट्न सुरु गर्दैछु। यो हजुरले लामो पनि बनाउन सक्नुहुन्छ, छोटो पनि बनाउन सक्नुहुन्छ। मैले 7 घर यसको काखी काट्नेछु। 1 2, दुई घरलाई सुरुमै सँगै बुनेर यो उल्टोपट्टि छ त्यसैले म उल्टोपट्टि नै काट्दैछु। 1, फेरि यो घरलाई यसैमा राखेर 2, फेरि पनि यसैलाई राखेर 3, 4, 5, 6, 7। यसरी 7 घर काटिसकेपछि अब सरासर यो लाइन यहीँसम्म सरासर बिन्नुपर्नेछ, जस्तो छ त्यस्तै गराएर बिन्नुपर्नेछ। अब मैले यो बुट्टा पनि यति नै बनाउने छु। अब अहिले मुनि बुट्टा बनाउन्जेलसम्म यो उल्टोपट्टि पनि बिचमा केही घर सुल्टो बिन्नुपर्ने थियो। अब मैले यो काखी काटीदेखि यो जुन बिचमा बुट्टा छ यो यति नै राख्छु, त्यसैले मैले अहिले सरासर उल्टो बिन्दैछु। यसरी सबै घर उल्टो बिन्छु। अब मैले यो बिचको डिजाइन बनाउँदैन, यसरी। मुनि सुल्टो घर नबिनेर अब उल्टोपट्टि सबै घर उल्टो उल्टो बिन्ने।
यसरी सबै घर उल्टो बिनेर सकिसकेपछि अब यो एक साइडको उल्टोमा कट्यो, अब अर्को साइडको सुल्टोमा काट्नुपर्नेछ। यो पट्टि 7 घर काटिसकेपछि अर्कोपट्टि पनि 7 घर नै काट्नुपर्नेछ। यो सुल्टो बुनाइ छ, त्यसैले काखी पनि सुल्टोपट्टि नै काखी घर काट्नुपर्नेछ। 1 2, दुई घरलाई एक घर बनाउने अनि यो पट्टि यसरी गुवाब्ने। एक घर कट्यो, फेरि यो घरलाई यसैमा राख्ने, दुई घर कट्यो, फेरि पनि 3 घर, 4, यसरी यो पट्टि पनि 7 घर कट्यो र यो पट्टि पनि 7 घर कट्यो। अब यति कटिसकेपछि मैले यो बीचमा सरासर सबै घर सुल्टो बिन्ने छु। यहाँनिर मैले 6 घर फेरि बुट्टा बनाउनु पर्नेछ। एक ठाउँमा मात्रै बटारेर लग्दैछु। 1 2 3 4 5 6 7 8 घर यता छुट्याउँछु। 1 2 3 4 5 6 7 8 घर यता छुट्याउँछु अनि बिचमा 1 2 3 4 5 6, 6 घर छ। यो 6 घरलाई मैले बटार्छु। अब मैले 8 घर सरासर सुल्टो बिन्छु। सुरुमा सुल्टो बुनेर सकाउँछु। एक घर यही भयो, 2 3 4 5 6 7 8, 8 घर सुल्टो बुनेर सकिसकेपछि अब 6 घरलाई जुन यो बीचको डिजाइन छ त्यस्तै बनाउनु पर्नेछ। 6 घरलाई सरासर ठुट्ने यसरी 1 2 3 4 5 6, 6 घरलाई ठुटिसकेपछि अब सेम जुन यो बीचको डिजाइन बनाएको थियो त्यसरी नै यो काँटीले यो पट्टि 3 घर टिप्ने, यो काँटीले यो पट्टि 3 घर टिप्ने अनि बटारेर 6 घरलाई सुल्टो बुन्ने। यसरी यो कुम जोड्ने भाग बन्छ, त्यसैले कुम जोड्ने भागसम्मको यो डिजाइन हो। यसरी अब धागा पछाडि नै छ, सुल्टो बुन्ने। 1 2 3 4 5 6, 6 घर सुल्टो बुन्ने। त्यसपछि फेरि 8 घर सुल्टै छ। यसरी यो 8 घर सुल्टो भयो। अब यो कुमको भाग मात्रै यति गर्ने हो। अब यो बीचमा जति घर छ यो घर पनि अब सरासर सुल्टो बिन्नु पर्नेछ। यसरी यी बीचमा अब यो डिजाइनको भाग सकिसक्यो। अब यहाँनिर मैले डिजाइन बनाउँदैन। यसरी अब छेउछेउमा कुमको साइडमा मात्रै डिजाइन बटारिनेछ। बीचमा अब यसरी सरासर सुल्टो बुन्दै जानेछु। उल्टोपट्टि सरासर सबै घर उल्टो हुनेछ। अब यहाँनिर फेरि 8 घर बिन्ने। 1 2 3 4 5 6 7 8, 8 घर बुन्ने अनि फेरि यतापट्टि 8 घर छुट्याउने, बीचमा 6 घरलाई बटार्ने। यसरी 6 घर छुट्ने, त्यसपछि यसरी नै सेम तरिकासँग बटार्ने अनि बुन्ने। अब सबै घर सरासर सुल्टो बुन्ने। यसरी अब बीचमा यो सुल्टै सुल्टो जान्छ, यो छेउमा र यो छेउमा मात्रै डिजाइन बन्छ। अब उल्टोपट्टि सरासर उल्टो बुन्छु र सुल्टोपट्टि फेरि सरासर सबै घर सुल्टो बुनेर 4 लाइन बिन्छु, त्यसपछि मात्रै मैले फेरि यो डिजाइन बटार्छु। यसरी अब यो लाइन सबै घर उल्टै उल्टो बुन्नुपर्नेछ। मैले यसरी यहाँनिर बटारे, त्यसपछि फेरि 4 लाइन सुल्टो 4 लाइन उल्टो बिनेर सकिसके। अब 4 लाइन सुल्टो 4 लाइन उल्टो बुनेर सकिसकेपछि अबको पाँचौँ लाइनमा सुल्टोपट्टि बटार्नु पर्नेछ, बाँकी बिचमा सरासर बुन्नु पर्नेछ। 8 घर सुल्टो नै छ। 8 घर सुल्टो बुनिसकेपछि अब 6 घर छुट्ने अनि सेम पहिलोचोटि जसरी बटारियो त्यसरी नै बटार्ने। देब्रे हातको काँटीले यसरी 3 घर टिप्ने र दाहिने काँटीले यसरी टिप्ने अनि त्यसपछि यसैमा राख्ने। अनि सबै घर सुल्टो सुल्टो बुन्ने, फेरि यसरी धागा पछाडि नै हुन्छ। अब अहिले बटारिसकेपछि फेरि 4 लाइन सुल्टोपट्टि र 4 लाइन उल्टोपट्टि बुनिसक्ने, फेरि पाँचौँ लाइनको बुनाइमा यसरी नै बटार्ने अनि बाँकी बिचको यो बुनाइ सुल्टो सुल्टो बुन्ने र काखी काटेदेखि यही बुनाइमा कम्तीमा पनि एक बिट्टा ओभर बिन्नुपर्नेछ। म गलाको भाग बनाउने बेला योदेखि माथितिर कति बुने म त्यो पनि हजुरलाई देखाउने नै छु। र काखी काटेर अगाडिपट्टिको डिजाइन यस्तो बनाउने र पछाडिपट्टि अगाडिपट्टिको काखी जसरी काटियो काखीको भाग दुवैपट्टि त्यसरी नै पछाडिपट्टिको भागको पनि काखी काट्नुपर्नेछ। मैले पछाडिपट्टिको पनि काखी काटेर तयार गरिसकेको छु। यसमा पनि 7 घर काटेको छु र यसमा पनि 7 घर। अनि पछाडिपट्टिको मैले पुरै सादा बिनेको छु, कुनै पनि ठाउँमा डिजाइन छैन। मैले यो पछाडिको पल्लामा पनि अगाडिको जति घर राखे त्यति घर नै राखेको छु। अगाडि पछाडि बराबर घर राखेर मैले यो हाइनेकको डिजाइन बनाउँदैछु। यो अगाडिको भागमा बिचमा बुट्टा भएर अलिकति सानो देखिरहेको छ, तर यो अगाडि पछाडि मैले बराबर घर बनाएर बर्डर बुनेर सबै साढै साढा बुनेर पनि मैले काखी काटिसकेको छु। अब मैले यो दुवै पल्लाको काखी काटेर तयार गरिसकेपछि मैले गलाको सेप बनाउने छु। योभन्दा पछिल्लो भिडियोमा हजुरले अगाडिपट्टिको डिजाइन यसरी नै बनाउनुहोला र काखीको सेप पनि यसरी नै बनाउनुहोला। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। योभन्दा पछिल्लो भागमा मैले फेरि कुनै बुन्ने तरिका ल्याउने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।